हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले एनओसी को लागि अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ, यदि तपाईलाई इमर्जेन्सी छ भने तपाईले विदिन 1 or 2 days कसरी एनओसी बनाउन सक्नुहुन्छ, के के कागजात चाहिन्छ र तपाईले एनओसी लिन जाँदाखेरि के के काम गर्नुपर्छ, के के लिएर जानुपर्छ, सम्पूर्ण कुराको बारेमा तपाईलाई आजको भिडियोमा जानकारी दिन गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले तपाईलाई एनओसी भनेको के हो, एनओसी किन चाहिन्छ र के के कागजात चाहिन्छ एनओसी बनाउनको लागि भन्ने कुराको बारेमा जानकारी दिएका थियौँ। र आजको यस भिडियोको पहिलो टपिक एनओसी को लागि अनलाइन फारम कसरी भर्ने। तपाईले मेरो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर मैले एउटा वेबसाइटको लिङ्क दिएको छु noc.moest.gov.np। यो तपाईले त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने तपाई Ministry of Education Science and टेक्नोलोजीको वेबसाइटमा आउन सक्नुहुन्छ, जुन तपाईले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईले मुनिपट्टि स्क्रोल गर्नुहुन्छ भने मुनिपट्टि एप्लाई फर एनओसी भन्ने अप्सन रहेको छ। तपाईले मुनिपट्टि पनि हेर्न सक्नुहुन्छ लगइन भन्ने अप्सन रहेको छ। यदि तपाईको एकाउन्ट बनिसकेको छ भने तपाईले सिम्पली लगइनमा गएर आफ्नो स्ट्याटस के छ, भेरिफाई भएको छ छैन, तपाई कहिले रिसिभ गर्न जाने अथवा कुन डकुमेन्ट मिसिङ छ तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र हाम्रो एनओसी को लागि अनलाइन फारम भर्दा हाम्रो जम्मा दुईटा स्टेप हुन्छ। सुरुमा तपाईले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यो वेबसाइटमा तपाईले एकाउन्ट क्रिएट गरिसकेपछि बल्ल फर्म भर्न सक्नुहुन्छ। सुरुमा हामी एकाउन्ट क्रिएट गरौँ है। तपाईले सुरुमा एकाउन्ट क्रिएट गर्नका लागि आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। म आफ्नो फोन नम्बर राख्न गइरहेको छु। ओके, तपाईले आफ्नो फोन नम्बर टाइप गरेपछि प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईले हेर्न सक्नुहुन्छ हाम्रो फोन नम्बरमा ओटिपी सेन्ड भएको छ, ओटिपी राख्नु भनिरहेको छ र हाम्रो ओटिपी आइसकेको छ। म यहाँनिर सिम्पली ओटिपी राख्न चाहन्छु। ओके, ओटिपी राखेपछि तपाईले अब सिम्पली प्रोसिडमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले ओटिपी राखेर प्रोसिडमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ login successful, this is your login first time, please change your password भनिरहेको छ। अब तपाईले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ एनओसी को लागि। तपाईले यो एकाउन्टमा पछि तपाईको स्ट्याटस हेर्नको लागि अथवा अन्य कुराको लागि तपाईले यो पासवर्ड चाहिने हुन्छ। त्यो कारण तपाईले एकदम सेक्योर पासवर्ड राख्नुहोला। ओके, मैले मेरो पासवर्ड टाइप गरिसकेको छु र मैले न्यू पासवर्ड कन्फर्मेसन भनेर मैले कन्फर्मेसनमा पनि दुईटैमा टाइप गरिसकेको छु। तपाईले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, सबमिटमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईलाई यहाँ रिमेम्बर पासवर्ड भनिरहेको छ। तपाईले यसलाई याद गर्न सक्नुहुन्छ र तपाईले हेर्न सक्नुहुन्छ हाम्रो एकाउन्ट ओपन भइरहेको छ। All information are secured, stored and are use only for governmental purpose by government office भनिरहेको छ। Please complete your profile before you can continue apply for NOC भनिरहेको छ। यानि कि तपाईले सुरुमा आफ्नो एकाउन्ट क्रिएट गरिसक्नु पर्यो, यानि कि प्रोफाइल सेट गरिसक्नु पर्यो, अनि बल्ल तपाईले एनओसी को फर्म भर्न सक्नुहुन्छ। ओके, तपाईले हेर्न सक्नुहुन्छ तपाईले अब इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यसपछि सिटिजनसिप राख्नुपर्ने हुन्छ, अनि पासपोर्ट राख्नुपर्ने हुन्छ, अनि बल्ल तपाईको नेक्स्ट स्टेप जान्छ। हामी यो सम्पूर्ण काम तपाईलाई गरेर देखाउँछौँ है। तपाईले सुरुमा इमेल एड्रेस राख्नु पर्यो। म कुनै एउटा मेरो इमेल एड्रेस राखेर तपाईलाई म देखाउन चाहन्छु। ओके, तपाईले इमेल एड्रेस टाइप गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ token has been mail to your email address, please verify भनिरहेको छ। तपाईले आफ्नो इमेल एड्रेसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, म मेरो इमेल एड्रेस ओपन गर्छु र मेरो जुन कोड आएको छ म कोडलाई यहाँनिर ल्याएर पेस्ट गर्नेछु र हाम्रो फर्दर स्टेप जानेछ। ओके, तपाईले हेर्न सक्नुहुन्छ मेरोमा एनओसीबाट मेल आइसकेको छ। तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ओटिपी अथवा यहाँनिर टोकन आएको हुन्छ। तपाईले सिम्पली यसलाई कपी गरेर उतापट्टि लगेर पेस्ट गर्न सक्नुहुन्छ, जुन मैले गरिरहेको छु। ओके, हामीले पेस्ट गरेपछि भेरिफाई इमेलमा क्लिक गरिदिन्छौँ। ओके, भेरिफाई इमेलमा क्लिक गरे पश्चात तपाईको अगाडि यो किसिमको इन्टरफेस आउँछ। तपाईले यहाँ सिटिजनसिप सेटअप गर्नुपर्ने हुन्छ। तपाईको सम्पूर्ण सिटिजनसिपमा के के डिटेल छ अन्तर्गत तपाईले यहाँ फिलअप गरेर यसलाई अगाडि बढ्न सक्नुहुन्छ। म सिम्पली यसलाई फिलअप गरेर तपाईलाई देखाउँछु है। सुरुमा तपाईले यहाँनिर सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ। म सिम्पली मेरो सिटिजनसिप नम्बर राख्न चाहन्छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले सिटिजनसिपको सेटअप गरिसकेको छु। तपाईले citizenship number, first name, last name, gender, father name, mother name, permanent address, तपाईको स्ट्रिट एड्रेस अनि वार्ड नम्बर यो सबै हालिसकेपछि तपाईले यहाँनिर दुईटा फोटो हाल्नुपर्ने हुन्छ। एउटा फोटो भनेको स्क्यान सिटिजनसिप हुन्छ भने दोस्रो भनेको अपलोड your current photo, तपाईको अहिले प्रेजेन्ट फोटो कुन रहेको छ तपाईले त्यो फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ, जुन मैले गरिसकेको छु। ओके, यस पश्चात अब हामी मुनिपट्टि गएर यहाँनिर कन्फर्म भन्ने अप्सन रहेको छ, तपाईले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईँको अब सिटिजनसिप सेटअप भइसकेपछि तपाईँले अब पासपोर्ट सेटअप गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग पासपोर्ट छैन भने तपाईँले "I do not have passport yet" भन्न सक्नुहुन्छ। यदि तपाईँसँग पासपोर्ट छ भने तपाईँले यहाँनिर पासपोर्टको डिटेल राख्नुपर्ने हुन्छ। म simply passport number, date of birth र स्क्यान पासपोर्ट यानि कि पासपोर्टको फोटो राखेर तपाईँलाई देखाउन चाहन्छु है। ओके, तपाईँले सुरुमा पासपोर्ट नम्बर, त्यसपछि तपाईँको डेट अफ बर्थ र तपाईँले स्क्यान पासपोर्ट फोटो राख्नुपर्ने हुन्छ। मैले यो भनेको एक्जाम्पलको लागि मात्रै गरिरहेको हुँदाखेरि मैले यहाँनिर पासपोर्टको स्याम्पल फोटो मात्रै राखिरहेको छु। तपाईँले यो बुझ्न सक्नुहुन्छ। तपाईँले ओरिजिनल कपी तपाईँको जुन फोटो रहेको छ अगाडिपट्टिको फोटो क्लिक गरेर ग्यालरीबाट सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। र राखेपछि तपाईँले यहाँनिर कन्फर्म भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले के चाहिँ ध्यान दिनु पर्यो भने तपाईँले सबमिट गर्नुभएको इच एन्ड एभ्री फोटो 5 MB भन्दा तलको हुनुपर्छ। माथिको फोटो हुने बित्तिकै तपाईँको रिजेक्ट हुन्छ। त्यो कारण तपाईँले त्यो कुरा चाहिँ ध्यान दिनुहोला। र म यहाँ सिम्पली कन्फर्ममा क्लिक गरिदिन्छु। ओके, कन्फर्ममा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ एप्लिकेसन फर एनओसी यानि कि नो अब्जेक्सन लेटर आइरहेको छ। तपाईँले अहिलेसम्म गर्नुभएको भनेको प्रोफाइल सेटअप हो। तपाईँले अब यसमा एकाउन्ट बनाइसक्नु भएको छ। अब तपाईँले क्रमशः फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको सम्पूर्ण कुराहरू मागिरहेको छ। पहिलो भनेको तपाईँको यहाँनिर तपाईँ नेपाली हुनुहुन्छ कि एब्रोड हुनुहुन्छ यहाँ मागिरहेको छ। तपाईँले सिम्पली यहाँनिर नेपाल लेख्न सक्नुहुन्छ। त्यतिखेर तपाईँको दोस्रो अप्सन भनेको तपाईँले कति प्रिभियसली पास गर्नुभएको छ, तपाईँले हालसम्म कति पास गर्नुभएको छ भनेर देखाइरहेको छ। तपाईँले आफ्नो अन्तर्गत तपाईँले एसएलसी पास गर्नुभएको होला अथवा +2, पिसिएल अथवा ए लेभल पास गर्नुभएको होला, ब्याचलर, मास्टर, पिएचडी, डिप्लोमा जुन छ तपाईँले त्यो सेलेक्ट गर्नु होला। मेरो केसमा मैले ब्याचलर्स कम्प्लिट गरेको छु भनेपछि म यहाँनिर ब्याचलर्समा क्लिक गरिदिन्छु। अब तपाईँले यहाँ फेरि हेर्न सक्नुहुन्छ यहाँ के भनिरहेको छ, तपाईँले प्रिभियसली कुन एकाडेमिक्स अथवा कुन फ्याकल्टी अन्तर्गत पढ्नु भएको छ सोधिरहेको छ। तपाईँले आफ्नो फ्याकल्टी चुज गर्नुहोला। मेरो केसमा साइन्स एन्ड टेक्नोलोजी रहेको छ, म साइन्स एन्ड टेक्नोलोजीमा क्लिक गर्छु। त्यही तपाईँले मुनिपट्टि आउन सक्नुहुन्छ। तपाईँको यदि ओल्ड एनओसी छ भने तपाईँले यहाँनिर ओल्ड एनओसीको पनि नम्बर राख्नुपर्ने हुन्छ, जुन रजिस्ट्रेसन नम्बर माथिपट्टि रहेको हुन्छ पेपरको अन्त्यमा हामी अहिले देखाउनेछौँ। त्यो चाहिँ तपाईँले अब यहाँनिर अन्य रिक्वेस्ट गार्डियन, तपाईँको कोही गार्डियन्सको यहाँनिर रिक्वेस्ट गर्नु छ भने तपाईँले त्यहाँ क्लिक गरेर राख्न सक्नुहुन्छ। त्यसै तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ कन्ट्री सेलेक्ट गर्नु पर्यो। तपाईँको अब पर्मानेन्ट एड्रेसको कन्ट्री कुन रहेको छ, किनकि यहाँनिर विदेशबाट पढेर आएर पनि नेपालबाट एनओसी लिएर फेरि विदेश जाने चलन पनि रहेको छ। त्यो हुँदाखेरि तपाईँले कन्ट्री पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। अभियसली कन्ट्री भनेको हाम्रो नेपालै रहने हुन्छ। म यहाँनिर सिम्पली नेपाल भनेर क्लिक गरिदिन्छु। र यहाँनिर तपाईँले अब स्टडिङ थ्रु कन्सल्टेन्सी अथवा सेल्फ, तपाईँले कसरी यहाँनिर एप्लाई गर्न खोजिराख्नु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। ओके, मैले यहाँ सेल्फमा क्लिक गरिदिन्छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस मुनिपट्टि एप्लिकेसन डिटेल देखाइरहेको छ। तपाईँले एप्लिकेसन डिटेलमा सुरुमा तपाईँले कन्ट्री राख्नुपर्ने हुन्छ। तपाईँ जुन कन्ट्रीमा पढ्न जान खोजिराख्नु भएको छ त्यो कन्ट्रीको तपाईँले त्यहाँ नेम राख्नुपर्ने हुन्छ। ओके, तपाईँले कन्ट्री सेलेक्ट गरेपछि मुनिपट्टि इन्स्टिट्युट, कलेज र युनिभर्सिटी सर्च गर्नुपर्ने हुन्छ। तपाईँले जुनमा तपाईँ एप्लाई गरिराख्नु भएको छ त्यसलाई सर्च गरेर त्यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि मुनिपट्टि तपाईँले यहाँ सोधिरहेको छ तपाईँले कुन कोर्स पढ्न जान आँट्दै हुनुहुन्छ, masters, PG, PG diploma, PG certificate जुन छ तपाईँको, तपाईँले त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। तपाईँले क्लिक गरेपछि मुनिपट्टि जानुहुन्छ भने तपाईँले कुन फ्याकल्टी अन्तर्गत पढ्न चाहनुहुन्छ, engineering, science and technology, information management अथवा अन्य, तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो इन्जिनियरिङ रहेको छ। ओके, यस पश्चात तपाईँको मुनिपट्टि सेलेक्ट सब्जेक्ट आउनेछ। तपाईँले एउटा सब्जेक्ट राख्नुपर्ने हुन्छ। म सिम्पली एउटा सब्जेक्ट राखिदिन्छु। तपाईँले जुन पढ्न जान आँट्नु भएको छ तपाईँले त्यही सेलेक्ट गर्नु पऱ्यो, ऱ्यान्डमली सेलेक्ट गरेर भएन। तपाईँले यो क्रमशः रूपमा तपाईँको कलेज, कलेज पछाडि फ्याकल्टी, फ्याकल्टी पछाडि तपाईँको सब्जेक्ट, तपाईँले क्रमशः रूपमा एकदमै प्रपर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ मुनिपट्टि आउन सक्नुहुन्छ। मुनिपट्टि आइसकेपछि तपाईँले अब यहाँनिर इलिजिबिलिटी डिस्क्रिप्सन, तपाईँ यदि इलिजिबल हुनुहुन्न भने यहाँ देखाइरहेको हुनेछ, यहाँ केही पनि देखाएको छैन। तपाईँले मुनिपट्टि यदि सम्पूर्ण डकुमेन्टहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। पहिलो डकुमेन्ट रहेको छ notarize bachelors academic transcript and certificate मागिरहेको छ। अनि दोस्रो भनेको अफर लेटर, एक्सेप्टेन्स लेटर अथवा तपाईँको यसलाई सिओई पनि भन्छ अथवा सिओए पनि भन्छ। ओके, अर्को भनेको यहाँ ओल्ड एनओसी भनिरहेको छ। ओल्ड एनओसीको मतलब के भने यो तपाईँले पहिला पनि एप्लाई गर्नुभएको थियो, तपाईँको भिजा नलागेर अथवा अन्य कुनै कारणले तपाईँ जान पाउनु भएको थिएन भने तपाईँले पुरानो एनओसी पनि लिएर आउनुपर्ने हुन्छ। यो तपाईँले पहिलाको एनओसीबाट पैसा सेन्ड गर्नुभएको थियो र पैसा पछि यहाँनिर फेरि वापस आएको थियो भने तपाईँले त्यो ब्याङ्कको स्टेटमेन्ट पनि लानुपर्ने हुन्छ। तपाईँले ब्याङ्कलाई भन्नुपर्ने हुन्छ मेरो पैसा रिटर्न भएको तपाईँले स्टेटमेन्ट दिनुहोस् भन्नुपर्ने हुन्छ। तपाईँले त्यो एनओसी र त्यो स्टेटमेन्ट पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ अदर सपोर्टिङ डकुमेन्ट मागिरहेको छ। त्यसै गरी यहाँनिर युनिभर्सिटी अथवा कलेजको इन्भोइस मागिरहेको छ।
तपाईँलाई टोटल यति डकुमेन्ट चाहिने हुन्छ। म तपाईँलाई सरसर्ती यहाँनिर के के रहेको छ म तपाईँलाई देखाउँछु है। सुरुमा हामी फोटो हेर्नेवाला छौँ अनि म यहाँनिर अपलोड गरेर तपाईँलाई देखाउँछु। तपाईँले यहाँनिर पिडिएफ पनि हाल्न सक्नुहुन्छ। म सुरुमा तपाईँलाई त्यहाँ राख्ने डकुमेन्टहरू देखाउँछु है। डकुमेन्टको स्याम्पल कस्तो रहन्छ, हामीले कसरी त्यहाँनिर राख्ने म तपाईँलाई देखाउँछु है। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मेरो ओपन भइरहेको छ। एनओसी भनेर यहाँनिर मैले फाइल बनाएको छु। तपाईँले यहाँनिर राख्नुपर्ने पहिलो डकुमेन्ट भनेको ब्याचलर्सको जुन हाम्रो ट्रान्सक्रिप्ट सर्टिफिकेटहरू मागिरहेको छ, तपाईँले यो प्रकारले त्यहाँ राख्न सक्नुहुन्छ। पहिलो भनेको तपाईँको ब्याचलर्सको ट्रान्सक्रिप्ट रहेको छ। यदि तपाईँले ब्याचलर्ससम्म कम्प्लिट गरिसक्नु भएको छ भने ब्याचलर्सको राख्नु पर्यो। यदि तपाईँले प्लस टू कम्प्लिट गर्नुभएको छ भने प्लस टूसम्मको राख्नु पर्यो। तपाईँले जुनसम्म कम्प्लिट गर्नुभएको छ त्यो राख्नुपर्ने हुन्छ है। तपाईँले राख्दाखेरि ट्रान्सक्रिप्ट राख्नु पर्यो। त्यसै गरी तपाईँको यदि डिग्री सर्टिफिकेट छ भने डिग्री सर्टिफिकेट, त्यसै गरी तपाईँको provisional certificate, migration certificate, character certificate, तपाईँले जुन लेभलसम्म कम्प्लिट गर्नुभएको छ त्यो लेभलसम्मको यी डकुमेन्ट राख्नुपर्ने हुन्छ। दोस्रो भनेको यदि तपाईँले कुनै स्पेसिफिक फिल्डमा जस्तै इन्जिनियरिङमा अथवा तपाईँले मेडिकल फिल्डमा लाइसेन्स हासिल गर्नुभएको छ भने तपाईँले लाइसेन्सको प्रमाणपत्र, त्यसै गरी लाइसेन्सको फोटो पनि राख्नुपर्ने हुन्छ, जुन तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अफर लेटर, कलेजले प्रोभाइड गरेको जुन अफर लेटर रहेको हुन्छ, तपाईँले अफर लेटरलाई पनि त्यहाँनिर पिडिएफ फर्मेटमै त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ र अफर लेटर यो प्रकारको रहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँको कति एमाउन्ट तिर्नुपर्ने त्यो पनि लेखिएको हुन्छ, त्यसलाई इन्भोइस भन्छ। तपाईँले त्यसलाई पनि त्यहाँनिर राख्नुपर्ने हुन्छ। फर्दर सपोर्टिङ डकुमेन्ट यी छ भने अपलोड गर्नुपर्ने हुन्छ। सपोज तपाईँले ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, तपाईँले ब्याचलरको सर्टिफिकेट अलरेडी हालिसक्नु भएको छ भने तपाईँले अब प्लस टूको डकुमेन्ट सपोर्टिङ डकुमेन्ट राख्न सक्नुहुन्छ। त्यही तपाईँले यदि प्लस टू कम्प्लिट गर्नुभएको छ भने तपाईँले एसएलसीको डकुमेन्टहरू सपोर्टिङ डकुमेन्टमा राख्न सक्नुहुन्छ र सपोर्टिङ डकुमेन्टमा भनेको तपाईँले त्यही ट्रान्सक्रिप्ट राख्नु पर्यो, क्यारेक्टर सर्टिफिकेट राख्नु पर्यो, प्रोभिजनल सर्टिफिकेट राख्नु पर्यो, यति नै डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। ओके, तपाईँले बुझिसक्नुभयो है। तपाईँले सुरुमा भनेको यहाँनिर के के राख्दै जानु पर्यो, notarize bachelors academic transcript and certificate राख्नु पर्यो। दोस्रो भनेको अफर लेटर राख्नु पर्यो। यदि तपाईँले पुनः एनओसीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पुरानो एनओसीको तपाईँले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले अदर सपोर्टिङ डकुमेन्ट राख्नुपर्ने हुन्छ र युनिभर्सिटी अथवा कलेजको इन्भोइस राख्नुपर्ने हुन्छ। Invoice letter include payment detail for that subject. If you do not have invoice, upload offer letter. तपाईँले डाइरेक्ट इन्भोइस पाउनु भएको छैन, इन्भोइस यानि कि तपाईँले ठ्याक्कै यति रकम तिर्नुपर्ने भन्ने तपाईँले डकुमेन्ट पाउनु भएको छैन भने तपाईँले अन्त्यमा पनि सिधै अफर लेटर अपलोड गर्न सक्नुहुन्छ। म तपाईँले सरसर्ती अपलोड गरेर म कन्फर्ममा क्लिक गर्छु है। अनि कन्फर्ममा क्लिक गरेपछि नेक्स्ट स्टेप के हुन्छ हामी त्यो हेर्नेवाला छौँ। ओके, मैले सरसर्ती स्याम्पलको लागि मैले डकुमेन्टहरू अपलोड गरिसकेको छु। अब तपाईँले कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले कन्फर्ममा क्लिक गरेपछि तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। तपाईँले एकपटक माथिबाट फर्म हेरेर तपाईँको के के डिटेलहरू बिग्रिएको छ कि केही छ कि भनेर तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले सम्पूर्ण कुरालाई कन्फर्म गरिसकेपछि तपाईँले अन्तिममा प्रोसिडमा क्लिक गर्न सक्नुहुन्छ। ओके, प्रोसिडमा क्लिक गरेपछि तपाईँको अब एनओसीको सम्पूर्ण स्टेप कम्प्लिट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ एप्लिकेन्ट नम्बर आइसकेको छ, यहाँनिर 799715593 रहेको छ। तपाईँले यति इजी तरिकाले एनओसीको लागि एप्लाई गर्न सकिहाल्नुहुन्छ। अब तपाईँले यहाँनिर एउटा डाउनलोड फर्म भनेर देखाइरहेको छ, तपाईँले डाउनलोड फर्ममा क्लिक गर्नुपर्ने हुन्छ र त्यो फर्मलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यो फर्मलाई पनि लिएर अब एनओसीमा जानुपर्ने हुन्छ। सुरुमा हामी यसलाई डाउनलोड गरौँ अनि फर्दर स्टेप के के रहन्छ हामी त्यो कुरा हेर्नेछौँ। ओके, तपाईँले यहाँ क्लिक गरेर डाउनलोड फर्ममा क्लिक गर्न सक्नुहुन्छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फर्म डाउनलोड भइसकेको छ। म तपाईँलाई सिम्पली यो फर्म ओपन गरेर देखाउन चाहन्छु। ओके, हाम्रो यो फर्म रहेको छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो प्रकारको यहाँनिर स्टेटमेन्ट आइरहेको छ। यानि कि यहाँनिर हामीले एउटा एप्लिकेसन रेडी भएको छ। हाम्रो नेम, हामीले जति पनि डिटेल भरेका थियौँ सम्पूर्ण डिटेल यहाँनिर राखेर हाम्रो यहाँनिर भइसकेको छ। त्यो तपाईँले यहाँ सम्पूर्ण डिटेल एकताल चेक पनि गर्न सक्नुहुन्छ। यो तपाईँको रङ भएको खण्डमा ऐके वेबसाइटमा पुनः लगइन गरेर तपाईँले सच्याउन पनि सक्नुहुन्छ र हामीले अपलोड गरेका डकुमेन्टहरू citizenship, academic transcript, equivalent certificate, degree award certificate, offer letter, invoice letter, language testing certificate, यो भनेको तपाईँले सपोर्टिङ डकुमेन्टमा राख्न सक्नुहुन्छ अथवा सपोर्टिङ डकुमेन्ट यदि कुनै छ भने तपाईँले त्यो राख्न सक्नुहुन्छ। सुरुमा हामीले एकाउन्ट बनायौँ। एकाउन्ट बनाउन हामीले फोन नम्बर भेरिफाई गऱ्यौँ, त्यसै गरी इमेल एड्रेस भेरिफाई गऱ्यौँ, पासपोर्ट हामीले सिटिजनसिपलाई भेरिफाई गऱ्यौँ। र त्यस पश्चात हामीले क्रमशः रूपमा एउटा सानो फर्म फिलअप गरेर हामीले एनओसीको लागि अनलाइन एप्लाई गरिसकेका छौँ। अब अनलाइन एप्लाई गरेपछि के हुन्छ भने तपाईँको 5 देखि 7 दिनमा, कहिलेकाहीँ चाँडो पनि हुन्छ, यदि एनओसी अफिसमा धेरै फर्म कलेक्ट भएको छैन भने 2 दिनमा पनि हुन्छ, तर युजल्ली भनेको 5 देखि 7 दिनमा तपाईले राख्नुभएको इमेल, तपाईले राख्नुभएको फोन नम्बरमा तपाईलाई भेरिफिकेसनको मेल आउँछ। तपाईलाई त्यहाँ के बताइरहेको हुन्छ भने तपाईको फर्म भनेको एप्रुभ भइसकेको छ, तपाईले अब एनओसी अफिसमा आएर आफ्नो एनओसी कलेक्ट गर्न सक्नुहुन्छ भन्ने त्यहाँनिर एउटा म्यासेज अथवा मेल आएको हुन्छ। त्यसपश्चात तपाईँ एनओसी अफिसमा गएर एनओसी लिन सक्नुहुन्छ। सपोज तपाईलाई धेरैभन्दा धेरै इमर्जेन्सी रहेको छ, इमर्जेन्सीको केसमा तपाईको 5 वा 7 दिनमा पनि एनओसी आएको छैन अथवा तपाईलाई अबको 3-4 दिनमा एनओसी चाहिएको छ, तपाईले आज फर्म भर्नुभएको छ भने तपाईले के गर्न सक्नुहुन्छ? तपाईले के गर्नु पर्यो भने तपाई खुद एनओसी अफिसमा जानु पर्यो। एनओसी अफिसमा गएर मेरो अर्जेन्सी रहेको छ, मैले अब के गर्न सक्छु, मेरो आजको आज एनओसी बनाइदिनु पर्यो भनेर तपाई 12 बजेभन्दा अगाडि एनओसी अफिसमा जानुपर्ने हुन्छ। तपाई 12 बजेभन्दा अगाडि एनओसी अफिसमा जानुहुन्छ भने तपाईले सोही दिन एनओसी प्राप्त गर्नुहुनेछ। र तपाई 12 बजे पछाडि अर्जेन्सीको केसमा त्यहाँ जानुहुन्छ भने तपाईले अर्को दिन मात्र एनओसी प्राप्त गर्नुहुनेछ। ओके, यो कुरा रहेको छ। अब हामी यस पश्चात के कुरा जानु भने हामी एनओसीमा गइसकेपछि हामीले के के गर्नुपर्ने हुन्छ त एनओसीलाई निकाल्नको लागि र डकुमेन्ट के के चाहिन्छ त्यो कुरा हेरौँ है। तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ जुन हामीले अपलोड गरेको डकुमेन्टहरू छ यही डकुमेन्टको तपाईलाई फोटोकपी चाहिन्छ। यो भन्दा बाहिर तपाईलाई चाहिने डकुमेन्ट भनेको जुन हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ 2000 रुपियाँ चाहिँ हाम्रो यो एनओसीको फर्म कस्ट रहेको हुन्छ। तपाईले 2000 रुपियाँ चाहिँ यो जुन भेरिफाई हो तपाईको म्यासेज भेरिफाई भएपछि बल्ल पेमेन्ट गरेर तपाई त्यहाँनिर त्यो पेमेन्टको भौचर अथवा स्लिप लिएर जान सक्नुहुन्छ। त्यसै गरी जुन तपाईको अगाडि यो जुन फर्म रहेको छ तपाईले यसलाई फर्मलाई प्रिन्ट गरेर मुनिपट्टि तपाईको यहाँनिर सिग्नेचर गर्ने ठाउँ रहेको हुन्छ, सही भन्ने अप्सन रहेको हुन्छ। तपाईले सिम्पली यहाँनिर सिग्नेचर गरेर यो फर्म पनि लानुपर्ने हुन्छ। हामी तपाईलाई देखाउनेछौँ हामीले के के डकुमेन्ट चाहिन्छ, हामीले के के लानुपर्छ त्यो पनि हामी तपाईलाई देखाउनेछौँ र तपाईको डकुमेन्ट यही रहेको थियो। ओके, अब प्रोसेस के हुन्छ, हामीले एनओसी कलेक्ट गर्न जाँदाखेरि हाम्रो प्रोसेस के हुन्छ, हामी कहाँनिर जाने, लोकेसन कहाँनिर रहेको छ र हामीलाई के के गर्नुपर्छ त्यो कुरा बताउँछु है। तपाईको एनओसी भनेको केसर लाइब्रेरी यानि कि तपाईको नारायणहिटी र गार्डन अफ ड्रिम्स, काठमाडौँको नारायणहिटी र गार्डन अफ ड्रिम्सको बिचमा रहेको छ केसर लाइब्रेरी भन्ने ठाउँ रहेको छ। तपाईले केसर लाइब्रेरीमा जान सक्नुहुन्छ। केसर लाइब्रेरी पछाडि भनेको एजुकेसन मिनिस्ट्री रहेको छ, एजुकेसन मिनिस्ट्रीको अगाडिपट्टि केसर लाइब्रेरी रहेको छ। तपाई केसर लाइब्रेरीको बाटोबाट गएर एनओसी अफिसमा जान सक्नुहुन्छ। तपाईले सिम्पली गुगल म्यापमा एनओसी लेटर अफिस भनेर सर्च गर्नुहुन्छ भने तपाईले एनओसीको लोकेसन पाइहाल्नुहुन्छ। तपाई त्यो ठाउँमा जानु पर्यो। तपाई त्यहाँ गइसकेपछि त्यहाँनिर जम्मा 7वटा रुम रहेको हुन्छ र 7वटा रुमको विभिन्न कामहरू रहेको हुन्छ। रुम नम्बर 1 मा के हुन्छ भने तपाईको कुनै पनि डकुमेन्ट भेरिफाई भएन अनलाइनबाट अथवा तपाईले एसएलसी दिनुभएको छ, अहिले एससीको सिस्टम आएको छ अथवा कुनै पनि तपाईको डकुमेन्ट भेरिफिकेसन नभएको खण्डमा तपाई रुम नम्बर 1 मा जानुहुन्छ, आफ्नो डकुमेन्ट भेरिफाई गर्नुहुन्छ। रुम नम्बर 2 भनेको पेमेन्टको लागि रहेको छ। यदि तपाई नेपाल राष्ट्रिय ब्याङ्कबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाई रुम नम्बर 2 मा गएर आफ्नो यो जुन एप्लिकेन्ट आइडी रहेको छ तपाई एप्लिकेन्ट आइडीलाई टिपाएर पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्टको लागि तपाईले ई सेवा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले सिम्पली ई सेवामा गएर तपाईको यो भेरिफाई भइसकेपछि एनओसी भनेर सर्च गर्न सक्नुहुन्छ र एनओसी सर्च गरिसकेपछि तपाईको यो आइडी राखेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवामा एकदम सहज रहेको छ। तपाईले मेरो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। म तपाईलाई कसरी ई सेवामा चाहिँ हामीले एनओसीको लागि पेमेन्ट गर्न सकिन्छ म तपाईलाई देखाउँछु है। तपाईले सुरुमा ई सेवा ओपन गर्नुपर्ने हुन्छ। तपाईको ई सेवा ओपन भएपछि माथिपट्टि रहेको सर्च अप्सनमा तपाईले एनओसी अथवा नो अब्जेक्सन लेटर भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईले त्यो सर्च गर्नुहुन्छ भने तपाईको एप्लिकेन्ट नम्बर आउनेछ र तपाईले एमाउन्ट राख्नुपर्ने हुन्छ। तपाईको एप्लिकेन्ट नम्बर भनेको त्यही फर्मको टपमा भएको नम्बर तपाईले राख्नु पर्यो र एमाउन्ट भनेको तपाईको 2000 रुपियाँ राखेर प्रोसिडमा क्लिक गर्नु पर्यो। प्रोसिडमा क्लिक गरेपछि तपाईको पेमेन्ट सक्सेसफुल हुन्छ र तपाईलाई एउटा मेल आउनेवाला छ र तपाईलाई त्यहीँनिर एउटा भौचर आउनेवाला छ, जुन भौचर भनेको यो प्रकारको रहन्छ। हेर्न सक्नुहुन्छ तपाईले यो प्रकारको आरबिबी रेभेन्यू भन्ने आउने हुन्छ। तपाईले यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ र तपाईले यसलाई पनि सबमिट गर्नुपर्ने हुन्छ। ओके, अब हामी डकुमेन्ट हेरौँ अनि फर्दर प्रोसेस कुरा गरौँ है। तपाई अब एनओसी लिन जाँदै हुनुहुन्छ भने रुम नम्बर 1 र रुम नम्बर 2 को तपाईले कुरा बुझिसक्नु भएको छ। तपाईले रुम नम्बर 3 मा यी सम्पूर्ण डकुमेन्ट लगेर त्यहाँ बुझाउनु पर्ने हुन्छ। अब यो डकुमेन्ट के के बुझाउने, कसो बुझाउने म तपाईलाई देखाउँछु है। पहिलो डकुमेन्ट भनेको तपाईले पेमेन्ट गरे पश्चात तपाईलाई मेलमा, तपाईको मेल अथवा तपाईले अघि जुन एकाउन्ट बनाउनु भएको छ एकाउन्टभित्र यो प्रकारको स्लिप आउनेवाला छ, यानि कि तपाईले पेमेन्ट गरिसक्नु भएको छ भनेर एउटा स्लिप आउनेवाला छ। तपाईले यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ।
अर्को दोस्रो डकुमेन्ट भनेको अघि जुन हामीले अपलोड गरेको डकुमेन्ट थियो नि ब्याचलर्सको प्लस सपोर्टिङ डकुमेन्ट, तपाईँले तिनै डकुमेन्टलाई पनि प्रिन्ट आउट निकाल्नु पर्ने हुन्छ। त्यही तपाईँले यदि मेडिकल फिल्ड कम्प्लिट गर्नुभएको छ, इन्जिनियरिङ कम्प्लिट गर्नुभएको छ र तपाईँले कुनै पनि फिल्डबाट लाइसेन्स प्राप्त गर्नुभएको छ भने तपाईँले त्यो फिल्डको लाइसेन्स पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर अर्को भनेको तपाईँको अफर लेटर, जुन अफर लेटरमा तपाईँको एमाउन्ट खुलेको हुनु पर्यो, यति एमाउन्ट सेन्ड गर्ने भनेर खुलेको हुनु पर्यो र डेडलाइन पनि खुलेको हुनु पर्यो। यो दुईटा भएको तपाईँले अफर लेटर त्यहाँनिर प्रोभाइड गर्नुपर्ने हुन्छ। अर्को भनेको जुन अहिले भर्खर हामीले फर्म फिलअप गरेर जुन हामीलाई फर्म प्रोभाइड गरिएको छ त्यो फर्मको फोटोकपी त्यहाँनिर बुझाउनु पर्ने हुन्छ। र अर्को भनेको सपोर्टिङ डकुमेन्ट। सपोर्टिङ डकुमेन्ट भनेको तपाईँले रिसेन्टली कम्प्लिट गर्नुभएको एकाडेमिक भन्दा नेक्स्ट एकाडेमिकको डकुमेन्टहरू यसरी चाहिन्छ। तपाईँले यसलाई पनि प्रिन्ट आउट गरेर त्यहाँनिर बुझाउन सक्नुहुन्छ। यानि तपाईँले बुझिसक्नुभयो, तपाईँले अलरेडी एनओसी हासिल गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो एनओसीको पनि तपाईँले रसिद अनि ब्याङ्कले दिएको स्टेटमेन्टको रसिद त्यो पनि बुझाउनु पर्ने हुन्छ। ओके, तपाईँले सम्पूर्ण कुरा बुझ्नुभयो है। यो तपाईँ काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ, तपाईँको भेरिफाई भइसकेको छ र इमर्जेन्सी अर्जेन्सी छैन भने तपाईँको काठमाडौँमा भएको कुनै पनि साथीलाई एनओसी अफिसमा गएर मेरो एनओसी लिँदै भन्दा पनि सहजै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। तपाईँले के भन्नु पर्यो तपाईँको साथीलाई भने तँ मेरो यो डकुमेन्ट म तँलाई इमेलबाट पठाउँछु, कुनै पनि ओरिजिनल डकुमेन्ट त्यहाँनिर चाहिँदैन, तँ मेरो फोटोकपीको डकुमेन्ट लिएर एनओसी अफिसमा जा। एनओसी अफिसमा गएर सुरुमा रुम नम्बर 3, 4, 5 कुनैमा पनि हुन्छ, 3, 4, 5 कुनैमा गएर यो सम्पूर्ण फोटोकपीको डकुमेन्ट त्यहाँनिर बुझा। त्यहाँ बुझाउँदाखेरि उनीहरूले तँ फलानु व्यक्ति होस् भनेर सोधे, यानि कि तँ समिन खतिवडा होस् भनेर सोधे भने म हो समिन खतिवडा भन्, त्यहाँ कोही पनि फरक पर्दैन, कसैले पनि चेक गर्नेवाला छैन। तँ डकुमेन्ट बुझा, डकुमेन्ट बुझाएपछि उनीहरूले सिग्नेचर गरिदिन्छन्, सिग्नेचर गरेपछि उनीहरूले एनओसी दिन्छन्। एनओसी लिएर तँ रुम नम्बर 6मा जा। रुम नम्बर 6मा गइसकेपछि रुम नम्बर 3, 4, 5बाट डकुमेन्ट भेरिफाई गरिसकेपछि तिनवटा एनओसी प्रोभाइड गरिएको हुन्छ। तिनवटामा उनीहरूले छाप लाउँछन्, तिनवटा मध्ये एउटा उनीहरूले आफै राख्छन् र दुईवटा तँलाई दिएर पठाउँछन्। त्यो तैँले लिएर आइज र लिएर आएर मलाई तैँले कुरियरको थ्रुबाट पठाइदे, मलाई भोलिपल्ट आउँछ। तपाईँले यसरी भन्न सक्नुहुन्छ। यदि तपाईँको कोही साथी छन्, उसले यति झन्झट गर्न सक्छ भने तपाईँ आफै जानु पनि पर्दैन, तपाईँले यसरी एनओसी हासिल गर्न सक्नुहुन्छ। तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने खर्च धेरै हुन्छ, काठमाडौँ जाने आउने खर्च धेरै हुन्छ, त्यो कारण तपाईँले यसरी पनि बचत गर्न सक्नुहुन्छ। तपाईँलाई अर्जेन्सी नै छ, काठमाडौँमा कोही साथी छैन भने पनि तपाईँको प्रोसेस यही रहेको छ। हामीले रुम नम्बर 1मा के हुन्छ, डकुमेन्ट भेरिफिकेसन हुन्छ, जुन डकुमेन्ट चाहिँ तपाईँको एकदमै कन्फिडेन्सियल छ अथवा जुन डकुमेन्ट चाहिँ भेरिफाई हुन सकेको छैन तपाईँले रुम नम्बर 1मा गर्नुहुन्छ। रुम नम्बर 2बाट तपाईँले यदि तपाईँ फिजिकल पेमेन्ट गर्न चाहनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको थ्रुबाट भने रुम नम्बर 2मा गएर तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले अनलाइनको माध्यमबाट ई सेवा, कनेक्ट आइपिएस अथवा अन्य माध्यमबाट तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी 3, 4 र 5 रुममा गएर तपाईँले जति पनि अहिले मैले देखाएको डकुमेन्ट छ तपाईँले त्यो डकुमेन्ट त्यहाँनिर बुझाउन सक्नुहुन्छ। तपाईँले त्यहाँ बुझाएपछि उनीहरूले सम्पूर्ण कम्प्युटरमा चेकअप गरेर उनीहरूले 3वटा एनओसी दिन्छन् जुनमा छाप लगाइएको हुँदैन। तपाईँले त्यो एनओसी र त्यो डकुमेन्टलाई लिएर रुम नम्बर 6मा जानुपर्छ। रुम नम्बर 6मा गइसकेपछि उनीहरूले त्यहाँ छाप लाउँछन्, तपाईँलाई सिग्नेचर गर्न लाउँछन् र तपाईँले त्यो लिएर घर आउन सक्नुहुन्छ। अब हाम्रो अर्को कुरा के रहेको थियो, अर्जेन्सीको केसमा के गर्ने। अर्जेन्सी भनेको तपाईँलाई अब 2 दिनमा एनओसी चाहिएको छ, तपाईँको भेरिफाई भएन भने तपाईँ सिधै एनओसी अफिसमा गएर रुम नम्बर 7मा जाने। रुम नम्बर 7मा गएर तपाईँले आफ्नो अफर लेटर देखाउने र तपाईँको जुन एप्लिकेसन फर्म रहेको छ, तपाईँले जुन एनओसीको एप्लिकेसन फर्म तपाईँले त्यो पनि सो गर्ने र मेरो यति गते मैले एनओसीको फर्म भरेको, मेरो यति गतेभित्रमा पेमेन्ट गर्नुपर्ने छ, त मलाई एनओसी एनिहाउ चाहिएको छ, त्यो हुँदाखेरि तपाईँले मेरो अर्जेन्सीमा राखिदिनु भनेर तपाईँले रुम नम्बर 7मा भन्नु पर्यो। उहाँले रुम नम्बर 7बाट अर्जेन्सीमा राखिदिनुहुन्छ। तपाईँ सोही दिनको 12 बजे अगाडि जानुभएको छ भने तपाईँले त्यही दिन एनओसी प्राप्त गर्नुहुन्छ। यदि तपाईँ 12 बजे पछाडि जानुभएको छ भने तपाईँले नेक्स्ट डे एनओसी पाउनुहुन्छ। तपाईँले यसरी एनओसी अर्जेन्सीमा पनि कल गर्न सक्नुहुन्छ। ओभरअल यति नै प्रोसेस रहेको छ। र आजको भिडियोमा तपाईँले एनओसीको लागि अनलाइन कसरी एप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ, अर्जेन्सीको केसमा कसरी एनओसी लिने र तपाईँले एनओसीलाई कसरी कलेक्ट गर्ने, तपाईँ आफै जानुपर्छ कि साथीको थ्रुबाट पनि हुन्छ भन्ने सम्पूर्ण कुरा बुझ्नुभएको छ भने पूर्ण आशाको साथ म समिन खतिवडा आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।